नेपाली कंग्रेसले बामगठबन्धनले बहुमत ल्याए मुलुकमा निर्वाचन हुनै नदिने आरोप लगाएको छ। नेपाली कंग्रेसका नेता एवं केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन हुनै नदिने गरी कम्युनिस्टहरूको सरकार बने 50 वर्षसम्म शासन गर्ने अभिव्यक्ति दिएको तर्क समेत गर्नुभयो। उहाँले 5 वर्षका लागि हुने आवधिक निर्वाचनका बेला 50 वर्षसम्म शासन गर्ने कुरा गर्नुलाई आफ्नो पार्टीले गम्भीर रूपमा लिएको प्रतिक्रिया पनि दिनुभयो। ओली र दाहालले बामगठबन्धनले 2/3 बहुमत ल्याउने र मुलुकमा 50 वर्षसम्म शासन चलाउने अभिव्यक्ति दिँदै आएका छन्। बुधबार पार्टी निकट बुद्धिजीवीहरूमाझ कंग्रेस नेता खाँडले 50 वर्षसम्म शासन चलाउने अभिव्यक्ति दिएर कम्युनिस्टहरूले मुलुकमा निर्वाचन नै हुन नदिने षड्यन्त्र गरिरहेको पुष्टि भएको पनि दावी गर्नुभयो। उहाँले मुलुकको सबैभन्दा बढी राष्ट्रवादी शक्ति पनि आफ्नै पार्टी भएको दोहोर्याउनुभयो।
नेपालका लोकतान्त्रिक शक्तिलाई कमजोर पार्छु, जनताको हक अधिकारलाई निषेध गर्छु, जनताको अस्तित्वलाई म स्वीकार्दिनँ, त्यहाँ नेपाली काङ्ग्रेसलाई पनि म सिद्ध्याउँछु भनेर जसले लाग्यो, जनताको अधिकार निषेध भएन, कङ्ग्रेसको शक्ति छिन्न भिन्न भएन, कङ्ग्रेस सिद्धिएन। जसले कङ्ग्रेस सिद्ध्याउँछु भनेको छ त्यही सिद्धिएको छ। यदि यहाँ पनि एमाले कङ्ग्रेस सिद्ध्याउँछु भन्यो भने कङ्ग्रेस सिद्धिन्न। अब सिद्धिने पालो एमालेको आएको छ, त्यो कुरा एमालेका साथीहरूले बुझ्नु।
कंग्रेस नेता खाँडले कानून विपरीत भएकाले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग गरिएको ठेक्का सम्झौता रद्द गर्नु परेको पनि स्पष्ट पार्नुभयो।